उठ्न खोज।
भयो, धेरै कोसिस नगर्नु सुन्दरी, नत्र त हामी चिप्लेर होइन च्यापिएर मरिहाल्छौँ।
दुनियाँलाई छोडेर सारा बन्धन तोडेर म तिम्रो अङ्गालोमा आएँ मेरो बाबा।
ए, के गरेको तिमीहरूले?
बारी खनेको हात हो।
खनिसकेको बारी किन खनेको?
नखनेको बारी त कस्तो साह्रो। ए भागा फुलकुमारी, तिम्रो चप्पल मैले ल्याएको छु।
यसको सराप यसको सराप,
सरापेको सुनेर त, यसको सराप सुनेर त
यो हात्तीको जिब्रै काटिदिनु जस्तो लाग्छ।
जिब्रै काटिदिनु जस्तो लाग्छ।
ल ल नकाट्नु अहिले।
नरिसाउनु न बाप्पा, दिदी हजुरको मनमा म आएपछि हुरी बतास आइरहेछ कि? म आएपछि हुरी बतास आइरहेछ कि?
आज आउँछ आज आइपुग्छ।
है तिमी भोलि मलबाट
कहिलेकाहीँ त यसको सराप
आइरहेछ।
ल मुकुले दाजुले पोत्न सिकाउँदैछन् अहिले।
यो यति, यो यति, अब माटो लाग्छ नि त यो के? अब म आएर यहाँ छिर्नु परेन।
राम त्यस्तो पो हो।
राम भनेपछि
नबुझेको मैले।
अघि नै छिर्ने भन्दा
के भन्छ? अनि ऊ त्यहाँ छिरेपछि तिमी उसको जिउमाथि लड्छौ।
मिल्छ त्यस्तो?
हामी मिलाउँछौँ, टेन्सन छैन।
ल अब जा, अलि
भाइ साहब, एकछिन आउनु, काममा आउँछ।
हो,
भाइ साहब।
त्यहाँ खुट्टा छिराउनु। खुट्टा खुट्टा न, यसो न,
दाजु, ए दाजु,
खुट्टाले यसो खुट्टाले भयो।
भएन।
एकछिन है।
बिहान गएर त।
ल, टेकिङ। रेडी? मोड। तिमी अलि तल हो। तल्केर लिँदै आऊ न। लिँदै आऊ, पछाडि आऊ।
पानी पनि चोर्नु नि त्यसमा।
पानी चोप, धोती चोप।
उता लिँदै आऊ ल।
त्यो धागो उता राख, पछाडि हाल।
अझ अगाडिबाट लिँदै आऊ त। आऊ। ओके।
मैले भने नि अघि भिनाजु जत्रो टाङ भए मैले छिर्दिन्थेँ क्या खुट्टै। मैले भित्ती थाहा भइसकेको छ मेरो के गर्ने। सानो हुनुहुन्थ्यो सँगै अहिले बुढा बुहारी।
दाइ, उसको फेरि लिपिराख्नु त्यहाँ चिप्लो। फेरि प्लाट चिप्लो। टाउको माथि गर, टाउको माथि गर, बिस्तारै हेर। त्यति मात्रै गरेँ। के छ?
मैले त खुट्टा मात्रै भेटेँ, माथि के छ थाहा छैन।
यहाँ हेर्नु, ओ त यहाँ हेर्नु।
मुकुले दाइलाई चाहिँ बाउ जस्तो लाएर, यसलाई चाहिँ दाइ जस्तो लाएर।
गाडी बस्छ त।
फिल गर। अनि होइन, ल न झ्याप्लाक्क यस्तो नि।
बिग्रिन्छ कि अहिले? बिग्रिन्छ अहिले फेरि।
हो,
टेकिङ, क्यामेरा।
त्यस्तै भएको छ मेरो कपाल त फेरि।
क्यामेरा रोल एक्सन। माथि उठ्नु खोज। झ्याप।
चिप्ले चिप्ले।
फेरि एकचोटि उठ्नु खोज। फेरि के दाँत?
ल न डायलग एकचोटि फेरि भनिदिनु पर्यो।
डायलग बिर्स्यो भने सकिहाल्यो। भयो, कोसिस नगर्नु सुन्दरी, नत्र त म चिप्लिएर होइन चेपिएरै मर्छु।
ए ल ल ल ल ल।
ल, टेकिङ, को छ?
यसरी त कसरी उठ्नु त हामी?
कसरी उठ्नु त हामी?
ल, टेकिङ।
भयो, कोसिस नगर्नु सुन्दरी, नत्र हामी चिप्लिएर होइन च्यापिएर मरिहाल्छु।
त्यसरी त कसरी उठ्नु के हामी?
कोही आएर हामीलाई उठाइहालिहाल्छ। उति बेरसम्म ढुक्क भएर तपाईँ हाम्रो माथि आराम गर्नुहोस्।
हजुर पनि हेरेर लड्नु पर्थ्यो नि।
होइन, त्यो अनुहारै देखेन। यति नै खोज्दा यही यहाँ यति हुन्छ, यहाँ।
लु, यो पुरा भिडियो हेर्नको लागि तितो मिठो अफिसियलमा गएर हेर्नुहोला।
बोलो।
मेरो पनि एउटा कुरा फुटेको छ।
अहिले फुट्यो कि म तपाईँमाथि लडेर फुट्यो, अगाडि फुट्यो कि पछाडि फुट्यो?
अगाडि फुट्यो नि, दिल अगाडि नै हुन्छ होइन र सुन्दरी?
एकछिन है,
ए हजुरको दिल पो फुटेको? हजुर, तपाईँ फुटेको कुरा जोड्ने मान्छे, म दिल फुटाएर बसेको मान्छे, टक्कै मिल्यो।
ल
मेरो कुन कति हो मेरो चाहिँ?
तिम्रो चाहिँ ए हजुरको दिल पो फुटेको?
दिदी, मेरो डायलग होइन, ए हजुरको दिल फुटेको।
ए हजुरको दिल
तपाईँ फुटेको चिज जोड्ने मान्छे, म दिल फुटाएर बसेको मान्छे, क्या मिलेको।
फुल है, मिल्न त मिल्यो, तर फुटेको दिल जोड्न जान्दिनँ त म।
लौ लौ लौ
कुरा त मिल्यो, तर फुटेको कुरा जोड्न त जान्दिनँ, ए फुटेको दिल जोड्न त जान्दिनँ त म।
फुल जस्तो मान्छेलाई भेट्न पाउँदा
होइन, नउठाइन, हात नउठाउ,
के डायलग के छ? लास्ट कहाँ आउने अब?
यो सिन छ
हात नउठाउ टाउको।
कहाँ आउने
धेरै धेरै माया गर्नुहोला।
दबाई होला नि।
सुनो, नै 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 एकछिन, यहाँ सबै सुन्नु, सबैले सुन्नु पहिला। ल, उसले डायलग बोलेपछि के अरे हाम्रो भाइ साहबले बोलेको
दाइ आएर ल।
राम्रो फुलसँग यीको काँडा किन छ?
भाइ साहब, के गरेको यो?
लडेको।
म लड्दा यस्तो, तिमी लड्दा चाहिँ किन यस्तो?
दाजु मुकुले, वो त आफ्नो आफ्नो नसिबको बात हो।
फुलकुमारी, तिमी किन यसको माथि यसरी आरामले बसेको?
कहाँ आरामले बस्नु बाबा, यो मान्छेको शरीरमा मासु भन्दा पनि हड्डी नै हड्डी रहेछ, घोचेर मार्न लागिसक्यो।
मुकुले हड्डीले घोचेको भए उठ्यो न त, किन यो माथि बसिरहेको?
हो।
भनेपछि फुल उठ्न नसकेर बसेको नि बाबा।
अनि।
बरु मलाई उठाउनु न है।
हड्डीले घोचेको भए।
अब सुन्नु मलाई।
यति सुन्दर फुलमा यो काँडा चाहिँ कहाँबाट आयो?
भाइ साहब, के गरेको?
लडेको।
म लड्दा चाहिँ यस्तो, तिमी लड्दा चाहिँ के त्यस्तो?
वो त दाजु मुकुले आफ्नो आफ्नो नसिबको कुरा हो।
फुलकुमारी, तिमी किन यसको शरीरमाथि यसरी आरामले बसेको?
कहाँ आरामले बस्नु बाबा, यो मान्छेको शरीरमा मासु भन्दा पनि बढी हड्डी रहेछ, घोचेर मार्नै लागिसक्यो भने।
हड्डीले घोच्यो भने किन यसरी बसिरहेको? उठ नि त।
Thank you.
दाइले यस्तो गरेर बिस्तारै उठाउन खोज्छ, यो उठ्छ, दाइ झ्याप्प लड्छ के यहाँ, बुझेन? चिप्लेर फेरि के अनि झ्या होइन, तिमी उठ्यौ, दाइ लड्यो।
तिनजना। ए ए ए
अनि
यस्तो खै खै, उठ उठ।
अरे दाजु, अरे दाजु मुकुले, तपाईँ हाम्रो माथि किन लड्नु भएको?
अघि फुलकुमारी लड्दाखेरि त आनन्द लिइरहेको थिइस् नि तैँले।
अरे वो फुलकुमारी त अब फुल जस्तो हलुका थियो, तपाईँ त बुढो मुढो जस्तो हुनुहुन्छ, वो पनि पुरा जरावाला। अरे उठ्नुहोस्।
ठिक छ।
उठाउनु दाइलाई। ल होइन, मैले उठाउनु थियो।
खासै भनेको तपाईँको हेर्दा हेर्दा
मान्छे फुलकुमारी होइन तिमी।
दाइले यता हेर्नु, उता हेर्नु पर्ने।
उठ्न नसकेर बसेँ कि नि बाबा, बरु आउनु न उठाउनु।
खै उठ उठ।
अरे अरे दादा, अरे दादा, अरे दाजु मुकुले, तपाईँ हाम्रो माथि किन किन लड्नु भएको?
चिया बनाऊ दिदी कि खानै खाने? अचार मात्रै बनाउनु बाँकी छ, एकैछिन पक्नुहोस् अनि खानै खाऊ न त।
तर मैले
ए
ए खोइ त म गाला के हुन्छ।
माया ल
रेडी, टेकिङ मोड, ओके।
नै, म एक्लै सुत्दिनँ, त्यसैले यही खाटमा सुत्छु म।
अरे दाजु, तपाईँ कहाँ एक्लै हुनुहुन्छ? हामी पनि त कमरामा छु।
कमरामा त छ, तर अँगालोमा छैन नि।
दाजु, तपाईँको यस्तो पनि सोख छ?
सोख होइन, आदत हो कि मेरो। सुत्दाखेरि कोही न कोही मेरो अँगालोमा हुनै पर्छ। त्यसैले छिटो सुत्दा फेरि कालो नागले छोप्न आउँछ के मलाई।
दाजु जानुहोस्, तपाईँ उता खाटेमा गएर छिर्नुहोस्। तपाईँ
त मसँग पहिलो पटक सुत्या हो र त्यस्तो डराउनलाई? सुत, फेरि मलाई कालो नागले छोप्न आउँछ।
हे भगवान, कस्तो घरबेटी पाएछु यार मैले। दिउँसभरि काम गरे थाकेर आएर आफ्नो कमरामा आनन्दले आराम गर्न सुत्न पनि नपाउने, आफ्नो बुढियासँग दो पुरा माया भरिएको बात गर्न पनि नपाउने यार।
सुते पो आराम पाइन्छ त। त्यो रानी साहबसँग पछि कुरा गर्न लाग्ने। सुत अहिले। सुत भाइ साहब।
रानी साहब, तिमीले आवाजले पनि थाहा पाइहाले होला, हाम्रो कमरामा साँडे छिरिहालेछ। अब के के हुने हो आज रातभरि तिमीलाई भोलि फोन गरेर बताउँछु है। अरे उता फर्केर सुत्दैछ तपाईँ, उता फर्केर।
यो वाइट के छ भाइ?
छैन नि।
हो?
खानापछि फिल्म आउँछ, त्यहीँ काटिदिन्छु।
हो?
त्यसपछि डाइरेक्ट चाहिँदैन नि होइन?
उसको चाहिन्छ।
कसको?
चाहिँदैन, त्यो सुत्या सुत्या चाहिएन।
सक्यो।
त्यही त नि।
त्यो बिगिनिङको त्यो दाइ चाहिँदैन होला। उसको दाइले चाहिन्छ नि त उसको। दाइ छ नि त। ल, त्यो अरू के पाइन्छ?
लास्टको चाहिँ बाबाले गर्नु।
अरू के छ? केटी अरू के छ? Thank you.
Love गर्दा मसँगै नै, लभ गर्दा मसँग सोधेरै गरे जस्तो गरेर दोष दिइरहेछ बा यो लैबोले।
रिसाइरहेको छ। होइन, दोष दिइरहेछ।
ल ल, कन्टिन्यू। अरे
लभ गर्दा मसँगै सोधेर गरे जस्तो गरेर रिसाइरहेछ मसँग यो लैबो। अनि के मैले तँलाई मेरो छोरीसँगै गएर लभ गरेर फस भनेर भनेको थिएँ?
फस्नलाई त म कुलतमा पनि फस्न सक्थेँ नि, तर मलाई तपाईँकै झड्केली छोरीको आँखाको नसाले फसाए नि त मेरो नयाँ नयाँ फुपाजु।
अब मेरो छोरीसँग तेरो जोडी मिलेन त म के गरौँ? अर्को जोडी खोज्न, कुरा सकिएको नि।
आफ्नै कोठामा भएको मोजाको जोडी खोज्नलाई त 2 घन्टा लाग्छ मलाई। यत्रो संसारमा मैले अर्को जोडी कहाँबाट खोज्नु? त्यही पनि मरिमरि जोडी खोज्यो। तपाईँको बहिनी छोरी पर्ने त होला नि बोका बुढा।
त मातेरै बोलिरहेछस् कि मातेको जस्तो गरी मसँग रिस पोखिरहेछस्?
आज भोलि म अलिक कम मान्छेसँग मात्रै बोल्छु। यदि अहिले म तपाईँसँग बोल्दैछु भनेदेखि तपाईँलाई बधाई छ, तपाईँले धन्न मेरो आवाज सुन्न पाइरहनु भएको छ।
बिचराको दिल टुटेको छ कि, यसरी दिल टुटेको बेलामा हामी नरिसाइकन टुटेको दिलको गुनासो सुनिदिनु पर्छ के।
हेर लैबो, त जस्तो युवाले एउटा केटीको लागि यसरी रोएको सुहाउँदैन। त जस्तो युवाले त देश बनाउनु पर्छ।
ए मुकुले दाई, मुकुले दाई पनि के भन्नु, ए मुकुले फुपा, तपाईँले मेरो सपना भत्काइदिनु भयो। तपाईँलाई पापी बोका बुढा।
होइन, के भन्छ यो?
यो लैबो तपाईँको छोरी लभलिना बेबीको माया जालमा परेर पागल भइहालेछ। अब पागल मान्छेले त जे पनि बोलिहाल्छ, त्यसमाथि रक्सी खाएको मान्छे। त्यही भएर यसको कुरामा तपाईँ ध्यान नदिनुहोस्, छोडिदिनुहोस् दाजु।
लभ गर्नुभन्दा पहिला मसँग नै सोधेर लभ गरेर सक्यो।
लु, आजलाई यहीँसम्म। जय नेपाल।